चाहिँ ठुली चौर भन्ने ठाउँमा चाहिँ आइयो। अर्खाङ मावि नै, अर्खाङ मावि नै है, अर्खाङ मावि। केटाकेटीले जे होस् पढिरह, त्यही नै भनौँ। घाम त लागिरहेको छैन चौरमा बसेर। एआरसीको प्रिपरेसनहरू। यो चाहिँ हाम्रो ठुल्चोर बजार मालिका गाउँपालिकाकै सदरमुकामै भनौँ क्या सर, हाम्रो मालिका गाउँपालिकाको सदरमुकाम ठुलचोरको बजार। यो चाहिँ मेरो घर, मेरो घर है। चिसो छ यता त। बजार माथि चाहिँ पिस पार्क। अहिले चाहिँ हामी त्यता जान्नौँ, तल्लो बाटो सर्लक्क पालिका गाउँ, मालिका गाउँपालिका नै हो यो पनि, तर खासै क्लियर चाहिँ आएन। मौसम अलिकति वेदर चाहिँ त्यति खुलेको छैन कि, अलिकति मालिका गाउँपालिकामा पछिल्लो समयमा अलिकति विकास चाहिँ भइरहेको छ। त्यो बाटो ठिकै छ भनौँ। मालिका गाउँपालिका चिसो छ बाफ्रे, हिमाल पनि देखेको छैन, बोलेको छैन। म बाइकको पछाडि दौडिरहेको आज। दुगुर्ने ए दुगुर्ने होइन, दुगुर्ने होइन। हैट। हामी चाहिँ अहिले सोहिरे पोखराको बजार भ्याएर होइन, माथि हटे घुमेर जाने बाटो तल्लो बाटो पनि गइन्छ, तर खै कता कता जान्छ त्यसो मिल्दैन। यो चाहिँ सङ्क्रान्ति स्पेसल होला सायद। सङ्क्रान्तिमा ट्याक्क चेलीबेटी बोलाउने, पारा काट्ने, लोकल झोलसित चराप्प खाने। ल अब चाहिँ हामी यो मालिका देउराली आइयो। घमिर पोखरा है। गाई जङ्गल सफारी, अहिले चाहिँ हामी जङ्गल सफारी गर्दैछौँ। बाटो त कुरै नगरौँ, कति कुरा गर्नु, बिजोग छ। हेलमेट नलाइकन केटाहरू। हामी चाहिँ अहिले लेक पोखरा भन्ने ठाउँमा आइयो।
साउदै छ।
लेक पोखरा आइयो, तयारी हुँदैछ। यहाँ चाहिँ एक गते भव्य मेला लाग्छ है। आज चाहिँ तयारी हुँदैछ यहाँ ध्वजा पताका। लेक पोखरा आज भलिबल छ होला सायद। हामी चाहिँ अहिले लेक पोखरा आइसक्यो है।
यहाँनिर माथि बनाउनु है।
यहाँ चाहिँ पर्सि मेला लाग्दैछ, मेलाको लागि तयारी हुँदैछ। यो ठाउँ यस राम्रै छ मन्दिर। यहाँ चाहिँ पोखरी छ कस्तो होइन, पर्सि फोटोसोटो खिच्ने। तयारी कस्तो छ? भव्य छ नि तयारी होइन?
खुल्ला हो, खुल्ला हो।
यो हानिन्छ नि
हामी चाहिँ
लेक पोखरा।
लेक पोखरा हो, एकैछिन झरेको छौँ। अब यता हेर्छौँ के के छ।
आज अलिकति माहौल बन्दैछ बल्ल, केही छैन। जेनेस इन्टरटेनमेन्टको गाडी ल हामीले उ गरिदियो। यहाँ चाहिँ केटाहरू एउटै उसमा चाहिँ एकजना छन्, तयारी हुँदैछ बल्ल। आज त के रहन्छ यहाँ? यहाँ तलदेखा यहाँका आकर्षणहरू कलाकार। अहिले हामी लेक पोखराको मन्दिरमा, यो चाहिँ मालिका गाउँपालिका वडा नम्बर 5 है, छापिले 5मा पर्छ, छापिलेमा ट्याक्क मन्दिर त्यस भएको छ। पर्सि चाहिँ यहाँ कार्यक्रम, यहाँ स्टेज हुन्छ। यहाँ पनि खासै भिड नै छैन, पनि ठिकै छ। उता बल्ल राम्रो आउँदो रहेछ कि हाम्रो यता हुनुहुन्छ हजुर। जे होस् है, अब के छ माथि हेरौँ है त, के छ के हुन्छ हामीले पक्कै पनि देखाउनेछौँ।
यो चाहिँ यो
मन्दिर अलि घाम लाग्दैन कि, घाम लागेको भए झन् बबाल। होइन होइन, कस्तो लाग्यो ठाउँ ल भन्नुहोस् तपाईँलाई?
राम्रै छ। त्यस यो आनन्दमय आएर च्याक्क बसेर नास्ता खानलाई।
यहाँ कहिले के कार्यक्रम हुँदैछ र को को आउँदै हुनुहुन्छ यहाँ, यसो जानकारी दिनु न त।
यहाँ मलाई त्यति जानकारी छैन, तर यहाँ चाहिँ अब माघी मेला, माघी सङ्क्रान्तिको अवसरमा यो कार्यक्रम हुन लागिरहेको छ। यहाँ चाहिँ हाम्रो स्कुलको भाइहरूले आएको थियो र भाइहरू के गरेका छन् भनेर यसो हेर्न भलिबल बल्ल स्टार्ट हुँदै रहेछ। अरू कार्यक्रम हो के के हुन्छ थाहा छैन, तर एकदमै रमाइलो र भव्य कार्यक्रम हुन्छ अरे यहाँ भन्ने सुनिएको छ।
एकदम चिसो छ। घुमाउ लेक पोखरा, चिनाउ लेक पोखरा गरौँ। अब हामी जङ्गल सफारी गर्न लाग्यो है। फेरि के छ जङ्गलमा हेरौँ न, के के पाउँदो रहेछ यहाँ।
आज चाहिँ एउटा मात्र दोकान आएर रहेछ, त्यो दोकानमा
त्यो दोकानमा के छ के पाउँदो रहेछ भनेर यसो भिजिट गर्न जानु लाग्यो है। तयारी भव्य छ, भव्य। यहाँ भलिबल, खुल्ला भलिबल, वडा स्तरीय खुल्ला भलिबल हुँदैछ, तयारी हुँदैछ बल्ल। पसल आइयो, तर यहाँ पसलमा चाहिँ के पाउँछ भन्ने कुरा अब हेरौँ है, के पाउँदो रहेछ यहाँ। बल्ल सुरु हुँदैछ। यहाँ फोटो खिच्ने ठाउँ, मालिका गाउँपालिका वार्ड नम्बर 5 लेक पोखरा चिनोहरी लिन्छ। अलिअलि अलिअलि बाइकहरू छ, मान्छे पनि देखियो। अब हात चाहिँ हामी निस्किनु पर्ने हुन्छ र हाम्रो
प्युठान झर्ने होला।
अब चाहिँ भोलि चाहिँ हाम्रो यात्रा प्युठान हुने भन्ने कुरा छ। भोलिदेखि नै प्युठानको भ्लग आउँछ है। प्युठान गइन्छ हामी आज 19 भनेपछि 1 गतेसम्म हामी प्युठानै हुन्छ। 1 गते पछाडि फेरि कता हुन्छौँ,
2 गते बिदा छ।
2 गते पनि बिदा छ भन्ने कुरा आयो। अब हामी घान्द्रुकतिर गइन्छ कि त्यस्तै कता गइन्छ हेरौँ के हुन्छ, देखा जाएगा, जे होला देखा जाएगा भन्ने त्यस्तै केही न केही हुन्छ है। ल जे होस् रमणीय छ ठाउँ चाहिँ। 1 गते विशेष हुनेवाला छ यहाँ।
छैन के हुन्छ, कार्यक्रम भलिबल
ए
सुरु हुन्छ।
धुलै धुलो तर बाटो नयाँ नयाँ खनेको रहेछ। माथि बवाल छ, त्यो धुरी के भन्छ त्यसलाई, धुरी नै भन्छ होला है। बवाल डोजरले बाटो खन्दै रहेछ यार। हामी त तर उतैको बाटो गएको आनन्द हुने रहेछ यार, होइन? के फर्क्यौँ उतैबाट जाउँ होला, जाउँ जाउँ त्यता होला। बाइक डोजरले खन्दैछ। ओहो Tamang rider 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 right यस्तामा ल यार माने राइडर। ओ जान झर्नु त, बाटो बिजोग छ बिजोग। ओहो बाटो त कुरै नगर यार, बिजोग छ बिजोग। यो बाटो यो धुलो हो है। एङ्गल बा भर्खर खनेको बाटो बिजोग छ यार। ए अँ त्यो यो नेट्टा ल यो कहाँ होला भन्ने सुपारीको कति गेस गर्न सक्नुहुन्छ?
कुन चाहिँ
ठाउँ चाहिँ बवाल छ यार।
यो त यो नेता अम्बर मावि त्यही त।
अमर मावि प्लेस यार कसम।
यो त अध्यक्ष घरै यहाँ आइन्छ हामी।
अध्यक्षज्यू हो
ल यिनी गाउँ त यत्रो पो यति
के भन्छ त्यति नजिक छन् है।
यता।
ल यो चाहिँ हाम्रो साथीहरूको गाउँको सम्झना छ केटाहरूलाई, केटाहरूको गाउँदेखि है। लगाइ हिलेबाट केटाहरूलाई चाहिँ सम्झना छ है। यहाँबाट हेर्दैछौ भने कमेन्ट हानिदियो भने सम्झना, मिठो सम्झना छ।
अरू त ए अर्खाको बाटो यता त यार पाखा बाटो भने यस्तो यस्तो बराबरी पर्छ।
कसम यहाँ कजरी सजरी राखेर ल साथै हिले त्यो ठाउँ चाहिँ बवाल रहेछ तर राम्रो राम्रो रहेछ। ब्युटिफुल प्लेस तारिका 2 4 8।
अझै स्कुलभन्दा माथि माथि जाँदैछ भने अझै
त्यही त यार, हामी त्यसरी मुनि त्यहाँ मुनितिर हस्पिटल छ नि, ट्याक्क बिचबाट फेरि जानुपर्ने छ। हामीले चाहिँ बाटो भुलेर अब कता गइन्छ थाहा छैन हामीलाई पनि, तर जे होस् यहाँबाट चाहिँ बवाल देखिँदो रहेछ। यो